मलाई त्यस्तो लाग्छ सम्बन्धमा हाम्रो त्यस्तै छ होइन। यो यसैको काम हो, यसले गर्नुपर्छ। यो बिन्दासले भने मात्रै फेरि बिन्दास झन् एकदमै त्यो बहिनीलाई केही छुन पनि दिँदैन होला, घरमा गयो भने सबै उसले गर्छ होला। यस्तो भन्ने मान्छेले फेरि सबै आफैले गरिरहेको हुन्छ नि।
हो नि, सही कुरो हो, सही कुरो। बिन्दासले त सबै लुगा सबै दाइको काम हो नि।
एक्ज्याक्टली दादाले भनेको कुरा मलाई एकदम साह्रै पोइन्टमा कुरा गर्नुभयो। दादाले भनेको कुरा एकदम सही लाग्यो।
होइन दाइ, होइन दाइ, यो कुरा चाहिँ रियल हो। म हरेक कुराहरूमा चाहिँ घरमा पनि म आफैले गर्छु।
मैले किनभने मान्छेको हल्का बोल्दा अनि त्यो आफ्नो एउटा पीडा हुन्छ क्या, पीडा पनि होइन एक्सपिरियन्स हुन्छ, पीडा नभनौँ एक्सपिरियन्स बोलिरहेको हुन्छ क्या ब्लडमा हँसी मजाक गर्दा नि मान्छेले। जस्तै मैले मेरो आफ्नो अनुभव बोलिरहेको हुन्छ त्यो, तर मान्छेले चाहिँ हाँसी मजाकको रूपमा हेर्छ, तर अलिकति डिपली सोच्ने अनि त्यो कुरालाई अलिक सिरियसली सोच्यो भने त्यो एउटा मान्छेमा भएको भावना पोखिएको हो क्या त्यो, बुझेनौ क्या? अनि त्यो भएर यो मान्छेको आचरण चाहिँ यस्तो टाइपको छ
नमस्ते। एकपल्ट सोध्नु त, एकपल्ट सोध्नु त, कति वर्ष भयो घर नजानु भएको? एकचोटि सोध्नु त, त्यही पिरले नजानु भएको।
कि म नबोले सुने
नेटको गडबडी हो दाइ।
नियासिस, तपाईँले मलाई झटारो हाने हो। अब यस्तो 2 वर्षमा गइन्छ, बल्ल 21 महिना भएको छ, टेन्सन नगर्नुहोस्, त्यो पनि टाइम आउँदैछ होइन। अब विदेश हिँडेको अब 2 वर्षमा छुट्टी दिन्छन् कम्पनीले, अब त्यही हो। तर अब बिहा गरेर पनि 10-10 वर्षसम्म घर बसेर चाहिँ अब कसले पकाएको थियो के गरेको थियो भन्ने कुरो त त्यो बिहा गर्नु साथ हिँडेको चाहिँ होइन होला क्यारे। बिहा गरेर पनि 10-10 वर्षसम्म त नेपालमै थियो, त्यसपछि हिँड्यो। अब सम्झिनु आफैले।
अब नेहाजीलाई के टेन्सन दाइ? अब नेहाजी त छोरी मान्छे हो नि त। अब नेहाजी त भोलि पर्सि गएर बुढी बन्ने हो होइन, अर्को बुढोलाई ताकेर दिदीले त लुगा धु, भात पका, भाँडा मोल, दिदीले पक्कै भन्छ होला यार।
बिहा गरेर गएन भन्ने हो।
मलाई चाहिँ अचम्म लाग्छ, नेहाजी चाहिँ बिहे नगरी यत्तिकै बस्ने भन्छ यार। छक्कै पर्छ म त। एकचोटि पाएको जीवन जिन्दगीमा त बिहे गर्नु पऱ्यो दिदी। सिङ्गल चाहिँ नबन्नु क्या, सिङ्गल मऱ्यो भन्दा माथि भगवान्ले पनि माफ दिँदैन थिए। तिमीले मैले मान्छेपना के काम भयो भनेर गाली दिन्छ, उल्टै गाली गर्छ अरे भन्छ।
सतीले सरापेको हो क्या सिङ्गल मान्छेहरू त।
अन्त सन्देश तिमीले किन गर्नु र? त्यो नर्कमा जान मन लाग्छ भने गइरहनु न त, किन टेन्सन लिइरह तिमीलाई? तिमी किन टेन्सन लिइरह? बिहा नगरिकन बानी
अब दिदी हो नि त, दिदीले
यहाँ
बस्नेहरू त नर्कमै जान्छ।
सम्झाउनु पर्ने नि।
को सिङ्गल हो र?
गरेकी मान्छे सती सावित्री हुन्छ भनेर थाहा छैन? ब्रह्मचारीले बिहा गर्नु भएको छैन भने हामी त के, एउटा त नर मान्छे हो होइन, नगरेकै राम्रो हो नि।
को सिङ्गल हो र?
अर्काको दुःख
कस्ता
होइन, आफू कसै
झेल्नुभन्दा।
कस्ता चाहिँ मै हुँ भन्ने खरानी
खुसी हुनु यस्तो हो समय परिस्थिति।
नेहाजी सिङ्गल हो,
धस्नेहरूले नि।
ए
तेन्जिन दाइ नेहाजी सिङ्गल हो क्या? त्यो नेहाजी कुरा गरेको।
ए हो र?
म अहिले अघिको क्वेसन फेरि म दादालाई सोध्छु।
होइन यस्तो हो
तेन्जिन दादा, म एउटा क्वेसन सोध्छु, हजुरले आन्सर दिनु होला है त।
आफू ल ल ल सक्यो भने
छोरी मान्छेको भन्छ नि बुढापाकाले, छोरी मान्छेको घर पनि हुँदैन अरे, थर पनि हुँदैन। यो कुरा चाहिँ प्रश्न पारिदिनु त सन्देश दादालाई। तपाईँलाई जिम्मा दिएँ
थर पनि हुँदैन घर पनि हुँदैन, किन हुँदैन?
छोरी। अब फेरि तपाईँले फेरि त्यही भन्नुहुन्छ, फेरि जिम्मा दिएको त
नै कसरी हुँदैन घर? यस्तो हो नि बहिनी, घर र थर त उसको अरिजिनल्ली ऊ जन्मिने बित्तिकै पाइहाल्छ होइन। अब चाहिँ अब पहिला बुढासँग गएपछि बुढाकै थर राख्नुपर्छ भन्ने र बुढाकै थर राख्ने हो, त्यो चाहिँ एउटा चलन चल्तीमा आएको कुरा हो। घर त झन् छोरी मान्छेको दुईटा हुन्छ नि, एउटा माइत हुन्छ एउटा बुढाको हुन्छ, सो दुईटा हुन्छ घर
दादाले फेरि
मैले पनि त्यही भने दाइ, मैले पनि यही अघि मैले यही भनेको, त्यहाँले मलाई विश्वास नगरेको।
त झन्।
मैले पनि यही प्रश्न त्यही दिएको, यो क्वेसनको एन्सर यही दिएको मैले।
सबभन्दा मैले मेरो श्रीमती हेर्दा बिहानदेखि बेलुकासम्मको उसले गर्ने कामहरू हेर्दाखेरि सबभन्दा बलियो फेरि छोरी मान्छे र धेरै काम गर्ने। हामी केटा मान्छे चाहिँ पर्टिकुलर, केटा मान्छे चाहिँ सर्टन काम, अब आफ्नो के काम छ त्यो काम गरिन्छ, तर बिहानदेखि बेलुकासम्म 24 घन्टाको क्यालकुलेट गर्ने भने चाहिँ छोरी मान्छेले बढी काम गर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
छोरी मान्छे त अगाडि बढ्छ नि जतिखेर।
अनि धेरै ख्याल गर्नुपर्ने हुन्छ। अब बुढालाई खाना यो मनपर्छ, यो मन पर्दैन, छोराछोरीलाई यो मनपर्छ, यो मन पर्दैन, होइन, पाहुना आउँदा यो पकाउनु पर्छ, यसो गर्नुपर्छ, धेरै प्रेसर हुन्छ नि छोरी मान्छेलाई। तर घर त दुइटा हुन्छ नि बहिनी, उसले थर पनि दुइटा पाउँछ, कम धनी हो छोरी मान्छे त। छोरी मान्छे यतिकै लक्ष्मी भन्छ, हरेक कुराले चाहिँ एकदम निपुण क्या, थर पनि दुईटा, घर पनि दुईटा, होइन, बुढा मात्रै एउटा, बच्चा चाहिँ अब कतिवटा जन्माउने त्यसमा भर पर्छ, जन्मिन्छ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। थरै नभएको घरै नभएको भनेर त त्यो त हुँदै हुँदैन।
अब थाहा भयो, थाहा भयो, समय पनि थाहा भयो। मैले पनि अघि यही एन्सर यस्तै भनेको होइन भन्छ, होइन रे छोरी मान्छे हुँदैन रे।
यहाँ चाहिँ लिएर आउँछु न, समेज भनेको म वकिल लिएर चाहिँ आउनु पर्यो क्या यो ठाउँमा चाहिँ, यो शब्दको लागि।
हावा
ल कुनै दिन लिएर आउँछु।
तेन्जिङ दा होइन, तेन्जिङ दाजुले त्यो सिधा सिधा सोधे भएर जवाब अलि उहाँले नबुझ्नु भएर जवाब त्यो दिनुभयो हो।
मलाई यहाँ सुन्नु न दीपक सर, मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो साँच्चै
जस्तै अब हजुर
उदितले भन्नु
भन्ने रियल घर चाहिँ हाम्रो जन्म घर नै हो कि। अब जब हामी बिहा गरेर जानु भनेको त्यो पराई घर हो। जब एकछिनको लागि हाम्रो डिभोर्स हुँदा त फेरि पछि हामी आफ्नै थरमा आउँछौँ नि, जुन हामी जुन जन्मेको घर छ होइन, जुन हाम्रो थर छ, हामी डिभोर्स पछि किन त्यही थरमा हामी आउँछौँ त? किनभने हाम्रो रियल थर भनेको चाहिँ हाम्रो जहाँ हामी जन्मेछ होइन, त्यही नै हो हाम्रो रियल चाहिँ खासमा।
यस्तो हुन्छ नि,
यो चाहिँ रियालिटी कुरा हो क्या।
न्यासिस जब एकछिन एकछिन न्यासिस जब बिहा गरेर उताको थर बनिन्छ नि, तपाईँ डिभोर्स भयो भने पहिलाकै फेरि थरमा आउनुहुन्न। त्यो जुन डिभोर्स भए पनि त्यो थर चाहिँ त्यही नै रहन्छ के। कुरो बुझ्नुभयो?
कस्तो कुरा गर्नुहुन्छ हौ दीपक सर, कस्तो कुरा गर्नुहुन्छ?
त्यो डिभोर्स
भएको मेरो आफ्नो
भएपछि त्यो जुन
मेरो फुपूको छोरीको डिभोर्स भएको हो, ऊ आफ्नै थरमा आछ, कसरी आछ? मैले त्यतिकै बोलेको छुइनँ यो।
त्यो नागरिकता चेन्ज गरेर होला।
अनि त्यही हो त, सक्यो, उसँगको रिलेसन सकेपछि उसको थर सकियो।
ल जे जे भए नि होस्, जसो भए नि होस्, तर एउटै जस्तै केटा मान्छेको जस्तै नहुने भएर चाहिँ घर पनि हुँदैन थर पनि हुँदैन भने हो कि यो बुढापाकाहरूले भनेको भनाइलाई केटाको मान्छे जस्तो जन्मिएपछि जुन थर हुन्छ त्यही थर चाहिँ केटी मान्छेको नहुने, घर पनि त्यही नहुने भएर त्यो अब केटीको घर पनि हुँदैन थर पनि हुँदैन भनेको बुढापाकाहरूको भनाइलाई सत्य कुरा गरे हो, त्यो कुरा गरे हो। त्यो अब त्यही कुरालाई के बारम्बार गरे
तपाईँहरू त अघि होइन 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 मलाई एक्लै पुरा पेलेको थियो त अनि अहिले त तेन्जिङ दाले पनि त्यही कुरो भन्यो, न्यायले पनि त्यही कुरो भन्यो।
कस्तो
अनि
त्यही कुरा भए पनि एउटै जन्मेपछि एउटैमा हुँदैन नि त। त्यो भएको कारणले बुढापाकाहरूले त्यसलाई उखानको रूपमा अथवा वास्तविक रूपमा त्यो भने हो भनेर मैले अघिदेखिबाट पनि त्यही भने हो नि।
मैले पनि अघि त्यही भन्थेँ, यो त पहिला बुढोपाकाहरूले भनेको एउटा उखान मात्रै हो, यो त यो लागु हुँदैन भनेर पहिला मैले अघि नै भनेको त नि तपाईँहरूलाई।
लागु किन हुँदैन? लागु किन हुँदैन कुरा गरे लागु कसरी हुँदैन?
किन भयो हुँदैन, लागु हुँदैन त्यही हो। सबै छोरी मान्छे सबै हुन्छ त्यही। छोरी मान्छेको जबसम्म बिहे गर्दैन बाउ आमाकै थर हुन्छ, बाउ आमाकोसँगै घर हुन्छ। तब उता बिहे गर्छ त्यो छोरा त्यो बुढाको थर हुन्छ, बुढाको घर हुन्छ। कसरी घर हुन्छ? हावा भने भाउजू नमस्कार, भाउजू नमस्कार।
नमस्ते नमस्ते।
वाउ, गीता दिदी दर्शन नमस्ते, धेरै दिन पछि फेरि पनि
नमस्ते भाउजू, नमस्ते।
ल म भाउजूलाई
को हो चिच्चाएर बोल्ने? गीता दिदी, गीता दिदी नमस्ते नमस्ते, धेरै पछि रे यार।
सोध्छु।
एकछिन एकछिन सन्देश। गीता दिदी नमस्ते नमस्ते, धेरै दिनपछि रे।
भाउजू हो भाउजू,
को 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 भनेर चाहिँ धेरै दिनपछि भेट भयो भने?
मसँग धेरै दिन पछि भेट हुनुभयो,
समाइसिसले
को
त्यही भएर
को को भनेर चाहिँ धेरै दिनपछि भेट भयो भने?
तपाईँसँग गीता दिदी मसँग धेरै दिनपछि भेट भयो ब्रोडमा भन्न खोजेको क्या। कस्तो फेरि
को गीता सम्झ्या त नि तिमीले? को गीता सम्झेर त्यो भने ल भन न।
गीता हो? अब मलाई थाहा छ नि त को गीता हो भनेर, फेरि सबै भन्नु पर्यो तपाईँलाई। कस्तो मान्छे
को गीता? सधैँ बोर्डमा आएर चाहिँ बोलिरह जस्तो धेरै दिनपछि भेट भयो अरे। गीता भने एउटै गीता हुन्छ नि र? अचम्म छ त, सुनसान भयो त।
सुन्छ भयो त के भयो? भाउजू अनुहार सबैजना तर्स्यो क्या।
खै म आउन साथ सब बोलचाल हरायो कि भयो?
भाउजू, म तपाईँलाई एउटा कुरो सोध्छु होइन, दिपक दाइले भन्नुभयो छोरी मान्छेको घर पनि हुँदैन, थर पनि हुँदैन, रियली हो?
यस्तो हो, घर पनि हुँदैन थर पनि हुँदैन भन्न त्यो मैले त्यही सुनिरहेको। यस्तो हुन्छ नि त, अब कस्तो हो नि, अब छोरी मान्छेको घर अघि त्यो बहिनीले भन्नुभयो नि, बहिनी हो क्या दिदी हो, त्यो मलाई पनि राम्रो थाहा भएन होइन। घर पनि हुँदैन थर पनि हुँदैन छोरी मान्छेको भन्नुभयो। अब वास्तवमा भन्यो भने अब त्यो घर भनेको बिहे नगर्नेसम्म त माइती घर भनेर माइतीमा नि यस्तो हो कि माइतीले पनि माइती समाजले पनि भन्छ नि त, अब बिहे नगरिकन बस्यो भने अब हरेक कुराहरू भन्ने शब्दहरू निस्किन्छ नि त। अब बिहे गरे भए पो यसको घर छ भन्ने हुन्थ्यो त, बिहे नगरेपछि त अब हरेक कुराहरू त्यसमा शब्दहरू निस्किन्छ नि त। अब के कारणले भएन, कसरी भएन, अब न यसको घर छ न थर छ भने माइतीमा भनेको दाजुभाइले बिहा नगर्नेसम्म आफ्नै घर जस्तो गरेर बस्न सकिन्छ, दाजुभाइले बिहा गरेपछि त्यो घर आफ्नो भन्न सकिन्न के। अनि फेरि अर्को कुरा के भने अब नागरिकताको कुरा आएको थियो त्यहाँ। नागरिकता भनेको आफ्नो बलियो नागरिकता भनेको अब जुन त आफूले बिहे गरेर आफ्नो श्रीमानबाट बनाएको जस्तो बलियो नागरिकता माइतीबाट बनाएको हुँदैन नि त। त्यो हरेक कुराहरूको सपोर्ट पाइँदैन, कति कुराहरू हुन्छ नि त त्यसमा। अनि त्यो अब थर पनि हुँदैन, घर पनि छैन, थर पनि छैन भन्नाले अब जुन मेन अब थर त अब पाउने भनेको नै बिहे गरेपछि हो, माइतीबाट भनेको त एउटा आधार हो के।
कुरा यस्तो पो हो। तर बिहे गर्नेसम्म त अब थर त पाउँछ नि त।
के भनेको मैले वकिल लिएर आउँछु भनेको थिएँ, तर मेरो भाग्यमा नि वकिल नै लेखेर आउनु भएछ दिजु। दिजु thank you so much, दिजुले प्रश्न पारिदिनु भयो, मलाई खुसी लाग्यो।
होइन, यो पनि अब तेन दाजु भन्नु त, यो भाउजूको कुरामा तपाईँलाई कस्तो लाग्यो तेन दाजु? यस कुरा सही हो तेन दाई? अब अहिले बुझ्ने भने तेन दाई हो भोकेर हिँडेको।
ए अब त्यसो भए जति पनि बिहा नगरेको नारीहरूको त अब अर्थै पो रहेन रहेछ भन्नको मतलब त है।
अब यस्तो हो नि त त्यसमा अब कस्तो भयो भने यस्तो यस्तो कस्तो भयो भने जुन
तर मलाई चाहिँ त्यस्तो लाग्दैन है, किनभने हाम्रो बिहा नगरुन्जेल नै बलियो हुन्छ कि हाम्रो नागरिकता, हाम्रो जुन घरमा हामी जन्मेको छौँ त्यो बलियो हुन्छ। जब बिहा गरिसकेर उसले डिभोर्स गरेर फेरि पनि माइतीकै एउटा थर राख्दाखेरि चाहिँ थोरै अलिकति प्रब्लम हुन्छ होला होइन। अब माइतीले जुन गर्नु निभाउनु पर्ने कुराहरू ननिभाउला, तर मलाई लाग्दैन अहिलेको यो समयमा पहिला र अहिलेकोमा अब धेरै फरक छ होइन। किनभने आमाकोबाट छोरीहरूले अब नागरिकताहरू बनाउँछ भने मलाई चाहिँ त्यस्तो लाग्दैन र यस्तोमा म विश्वास पनि गर्दिनँ। पहिलेको र अहिलेकोमा फरक छ कि धेरै।
अहिलेको केही कुरामा नै भेदभाव गर्दैनन्, त्यस्तो हुँदैन। तर जुन घरमा चाहिँ छोराहरू भएको ठाउँमा चाहिँ छोरी पनि छ त्यो घरमा भने कस्तो हुन्छ भने अब त्यो घरमा चाहिँ अलिकति उनै हुँदो रहेछ के। अब कस्तो भने अब नागरिकताहरू को हरेक कुरामा छोरा छैन भने त्यो छोरीको अब सबै कुराहरू जोडेको हुन्छ। जुन घरमा छोरा छ भने त अब त्यो बाध्यता नै हुन्छ क्या, त्यो छोरीले अलिकति केही पीडा हुनपर्छ नि, त्यो छोरीको घर पनि हुँदैन थर पनि हुँदैन के, टेन्सन त्यतातिर हुन्छ क्या। छोरालाई भन्दा छोरीलाई अलिक बढी पीडा हुन्छ। न त उसको बिहा गरे न मेरो घर छ भन्ने छ, अब न माइतमा, अब त्यही त हो नि, सबै हरेक कुराहरूको टेन्सन हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि छोरीको घर पनि हुँदैन थर पनि हुँदैन भन्ने चाहिँ त्यो ओखानै पनि हो एक त होइन, त्यतातिर नि जान्छ जान त। हरेक कुरामा छ नि छोरीलाई टेन्सन, छोरालाई भन्दा बढी टेन्सन छोरीहरूलाई हुन्छ।
छोरीले भन्छ छोरो मान्छे धेरै टेन्सन हुन्छ होला हौ भाउजू। अब छोरी मान्छे त अब घरमा बस्ने, बुढोलाई कमाएर ल्यायो भने पकाएर खाने हो, न त हेरेर बस्ने भनेर।
त्यो बुढाको कमाइ खान पनि डरै हुन्छ नि के, बुढाको कमाइ भनेर घरमा बसेर आनन्दले बुढाले कमा भनेर के बुढीले घरमा बसेर त्यो बिहान बेलुका भात पकाएर मात्रै खा हुन्छ र? आम्मा, छोरा मान्छेलाई त के अरे स्वास्नी छोराछोरी पाल्न छ भन्ने हो, अनि त्यो कमाउने हो। घरमा बस्ने एउटा ऊ भएर बसेपछि कति गाह्रो हुन्छ, कति टेन्सन हुन्छ कि छोरा मान्छेहरूले त कमाएर लो केही गर्नुपर्छ भन्ने टेन्सन हुन्छ, घरमा बस्नेलाई त झनै टेन्सन हुन्छ कि के भन्नुभयो भने।
अब छोरो मान्छे भन्यो भने भाउजू अब आफ्नो देशमा बस्नु पाउँदैन, बुढी पाल्नु छोरो छोरी मान्छे अर्को देशमा गएर काम गर्नुपर्छ भन्ने जस्तो हुँदैन। टेन्सन छोरो मान्छे पनि टेन्सन हुन्छ नि त, उति नै टेन्सन होला सायद, दुइटा सेम होला।
टेन्सन त हुन्छ कि यस्तो हो नि त। त्यही भएर त अनि छोरा मान्छेको जिम्मेवारी आइमाईले बोक्न सक्दैन, आइमाईको जिम्मेवारी छोरा मान्छेले बोक्न सक्दैन नि त। त्यो हो नि त। अब आइमाईले गरेर आइमाईले गर्ने जिम्मेवारी त छोरा मान्छेले गर्न सक्दैन नि त। छोरा मान्छेको जिम्मेवारी आइमाईले निभाउन सक्दैन, किनभने हुन त अब अहिले हरेक अब महिलाभन्दा बढी पुरुषभन्दा बढी महिला होला विदेशमा सायद होइन। अब अहिले त्यो हेर्दाखेरि अब आफ्नो आफ्नो पीडा बोकेर गएका हुन्। अब हरेक कुराहरू सपना पुरा गर्नलाई अब त्यही घर परिवार, कतिको बुढा पीडित होला, कतिको बुढी पीडित होला। अब त्यो एकअर्कामा चाहिँ न बुढाले बुझ्न सक्नु न बुढीले पनि बुझ्न नसकेर बुढाले पनि बुझ्न नसकेर चाहिँ अब त्यसरी हिँड्न पर्ने बाध्यता नि होला। अब मलाई चाहिँ जहाँसम्म लाग्छ जे भए पनि एउटा घर जिम्मेवारी बोकेर बस्नेलाई अलिक बढी पीडै हुन्छ के मलाई चाहिँ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।